ओम शान्ति। देश विदेशमा रहनुभएका परमात्मा प्रेमी समस्त आदरणीय देवात्माहरूमा गुड मर्निङ अर्थात् शुभ प्रभात। राजयोग मेडिटेशन कोर्स अन्तर्गतको तेस्रो दिन आज हामी संसारको उत्थान र पतनको 84 जन्मको अद्भुत कहानीको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीहरूले चित्रमा देख्न सक्छौँ, यो खुट्किलाको चित्र हो र यो सृष्टि सतयुगबाट सुरु भएको हो र सबैभन्दा पहिला हामी सतयुगमा थियौँ, जुन सृष्टिमा यो संसारमा 100% सुख शान्ति र आनन्द थियो र सतयुगलाई गोल्डन एज अर्थात् सुनको दुनियाँ भनिन्छ, जहाँ आत्मा सम्पूर्ण सतोप्रधान स्टेजमा हुन्छ। सतयुगमा हामी लक्ष्मी र नारायणको राज्यमा हुन्छौँ, अर्थात् राधा कृष्णको राज्यमा। र सतयुगमा हामी सूर्यवंशीमा हुन्छौँ, अर्थात् आत्मामा सूर्यको जस्तो ज्ञानको प्रकाश हुन्छ। हामी 16 कला सम्पूर्ण हुन्छौँ, अर्थात् सम्पूर्ण दैवी गुणहरूले भरपूर हुन्छौँ। हामी देवता घरानामा हुन्छौँ। हाम्रो 8वटा जन्म हुन्छ र सतयुगको सुरुको पहिलो वंशमा जनसङ्ख्या 9 लाख हुन्छ र सतयुगमा हाम्रो आयु पुरा 150 वर्षको हुन्छ भनेर परमात्माले बताउनु भएको छ। त्यसपछि 8वटा जन्म लिइसकेपछि हामी त्रेतायुगमा प्रवेश गर्छौँ, अर्थात् राम सीताको राज्यमा। र त्रेतायुगलाई सिल्भर एज अर्थात् चाँदीको दुनियाँ भनिन्छ। हामी त्रेतायुगमा हामी सूर्यवंशीबाट झरेर हामी चन्द्रवंशीमा आउँछौँ। 16 कलाबाट घटेर हामी 14 कलामा पुग्छौँ। देवता घरानाबाट हामी क्षत्रिय घरानामा परिणत हुन्छौँ र हाम्रो त्रेतायुगमा 12वटा जन्म हुन्छ र परमात्माले बताउनु भएको छ यो युगमा हाम्रो आयु लगभग 125 वर्षको वरिपरि हुन्छ भनेर बताउनु भएको छ। त्यसपछि आउँछ द्वापर युग। द्वापर युग लागेपछि बिस्तारै हामी आत्माहरूमा मायाको प्रवेशता हुन थाल्छ, अर्थात् काम, क्रोध, लोभ, मोह र अहङ्कार र मायाले गर्दा हाम्रो मनलाई चञ्चल गराइदिन्छ र जब हाम्रो मन चञ्चल हुन्छ अनि हामी दुखी हुन पुग्छौँ। तब जब हामी दुखी हुन पुग्छौँ अनि तब मात्र हामीलाई भगवानको याद आउँछ। तसर्थ सतयुग र त्रेतायुगमा सम्पूर्ण सुख शान्ति आनन्दको दुनियाँ हुने भएको हुनाले हामीले भगवानलाई बिर्सन्छौँ भने द्वापरयुग लागेपछि जब दुःख सुरु हुन्छ अनि हामीले त्यसपछि मात्रै भगवानलाई पुकार्न थाल्दछौँ। र द्वापरयुग लागेपछि भगवानलाई प्राप्ति गर्ने आशामा श्रेष्ठ भावनाद्वारा हामीले दान, धर्म, तीर्थ, व्रत हामीले सुरु गर्छौँ। र चित्रमा हामी देख्न सक्छौँ सबैभन्दा पहिला द्वापर युगमा शिवजीकै पूजा हुन्छ, शिवलिङ्गको पूजा गरेको देखाइएको छ। त्यसपछि श्रीकृष्ण, लक्ष्मी नारायण, राम, सीता, गणेश, हनुमान जस्ता देवीदेवताहरूको पूजा हुन्छ। र द्वापर युगमा आइपुग्दा हामी 16 कलाबाट पनि घटेर हामी आठ कलामा आइपुग्छौँ। हामी क्षत्रिय घरानाबाट पनि तल वैश्य वर्णमा आइपुग्छौँ। र द्वापर युगमा हाम्रो आयु अझै घट्दै जाने भएको हुनाले हाम्रो जन्म सङ्ख्या बढी हुन पुग्छ, अर्थात् 21वटा जन्म हुन्छ, जसलाई 21वटा खुट्किलाद्वारा देखाइएको छ। र द्वापर युग यसलाई कपर एज अर्थात् तामाको दुनियाँ भनिन्छ, अर्थात् आत्मा सुनको क्वालिटीबाट झर्दै तामाको क्वालिटीमा आइपुग्छ। त्यसपछि हामी देख्न सक्छौँ कलियुग अर्थात् कालो दुनियाँ देखाइएको छ। कलियुगमा हाम्रो एउटा पनि कला बाँकी रहँदैन, हामी कलाहीन अवस्थामा पुग्छौँ। हामी वैश्यबाट पनि तल शूद्र वर्णमा आइपुग्छौँ। हाम्रो कलियुगमा आयु अत्यन्त कम हुने भएको हुनाले छिटो छिटो जन्म, छिटो छिटो मृत्यु हुन पुग्छ। तसर्थ हामीले कलियुगमा 42वटा जन्म लिन्छौँ। र कलिको अन्तिममा जनसङ्ख्या लगभग 500 करोडको वरिपरि बताइएको छ। र कलियुगमा चित्रमा देख्न सक्छौँ पापाचार, भ्रष्टाचार, दुःख, अशान्तिको दुनियाँ हो। यहाँ शान्ति ल्याउने उद्देश्यले विभिन्न साधु समाज, विभिन्न शान्ति सम्मेलनहरू पनि हुन पुग्छन्। तर यो सृष्टिमा शान्ति ल्याउन केवल शान्तिको सागर परमपिता परमात्माले मात्रै सक्नुहुन्छ। जब उहाँ अवतरण हुनुहुन्छ तब मात्रै हामीलाई शान्तिको मार्गतर्फ लैजानुहुन्छ। यो कलियुगलाई कालो देखाइएको छ। यसको अर्थ कलियुगमा आइपुग्दा सम्पूर्ण मानव आत्माहरूमा विकारको कारणले गर्दाखेरि मन कालो हुन पुग्छ भनेर बताइएको छ। कलियुगको अन्तिममा त्यो काँडै काँडाको बिस्तारामा सुतेको मानिसलाई देखाइएको छ। यसको अर्थ हाम्रो मन यति दुखी हुन पुग्छ कि कलियुगमा काँडै काँडाको शय्यामा सुतेको व्यक्तिलाई कति कष्ट होला, त्यति नै कष्ट कलियुगमा मानव आत्माहरूलाई हुन पुग्छ। र कलिको अन्तिममा पतित भ्रष्टाचारी पुरानो दुनियाँको विनाश देखाइएको छ। जब पापाचार भ्रष्टाचार अतिमा पुग्छ तब परमात्माले बताउनु भएको छ गीतामा, परित्राणाय साधुना विनाशाय च दुष्कृताम, अर्थात् अहङ्कार, जसमा अहङ्कार छ, जसमा घमण्ड छ, त्यस्तो व्यक्तिहरू को विनाशको लागि यहाँ देखाइएको छ। गृहयुद्ध, बाढी पहिरो, भूकम्प, बम विस्फोटन आदि द्वारा विनाश देखाइएको छ भने अर्कोतर्फ परमात्मा प्रेमी साधु सज्जनहरू यता तपस्यामा बसेको देखाइएको छ। र जब परमात्मा कलिको अन्तिम समय अर्थात् सङ्गमयुगमा यस धरतीमा अवतरण हुनुहुन्छ तब ज्ञान र राजयोगको माध्यमबाट हामी आत्माहरूलाई पतितबाट पावन बनाएर अन्तमा सम्पूर्ण आत्माहरूलाई परमात्माले आत्माको घर परमधाम लैजानुहुन्छ। र परमधामपछि फेरि देवात्माहरू, सूर्यवंशी आत्माहरू सतयुगमा लक्ष्मी नारायणको राज्यमा देवी देवताको रूपमा अवतरण हुनुहुन्छ भन्ने सन्देश हामीलाई यस सिँढीको कथाबाट प्राप्त हुन्छ। ओम शान्ति।